अब गरम छ साथीहरू हो। अब हामी चाहिँ हेर्नुहोस् ल, यहाँनिर यस्तो घाम लागिरहेको छ, हेर्नु न हो। अन्त हामी चाहिँ अब के गर्दैछु भने नि, यहाँ बुढाबुढी बाहिर बसेर अब चाहिँ यो काँक्रा खानु आँटेको हामी। यहाँ हेर्नुहोस् न, कस्तो गरम छ। यहाँ हेर्नुहोस् न, यहाँ यस्तो के के गातीहरू पनि सुकाइरहेको छु हो मैले। बाहिर निस्किनु सक्दैन गरम भएर, यस्तो डरलाग्दो घाम लागिरहेको छ। यहाँ हेर्नुहोस् न, यो किरा कराएर फेरि त्यस्तै हो। अन्त मेरो बुढालाई चाहिँ यहाँ काटेर पनि दिइसकेको छु है। कस्तो भयो? अब म पनि यहाँ हेर्नुहोस्, यी डल्ले खोर्सानी छ हो यहाँ, यी डल्ले खोर्सानी छ काँक्रा। ओ गुलियो मिठो छ। घाम लागेर होइन, किरा कराएको सुन्नुहुँदैछ? इस, हामी बुढाबुढी चाहिँ यहाँ बाहिर बसेर काँक्रा खाँदैछौँ हो। यहाँ हेर्नुहोस् न, डल्ले खोर्सानीसँग। घरकै हो यो त, अर्ग्यानिक। अलिकति झुबुक्क भयो है। कस्तो मिठो भयो कि काँक्रा। यसरी खानुपर्छ। बिहान उठेकोदेखिको, ओछ्यानदेखिको घाम लाग्छ हो। यसलाई डल्ले खोर्सानी, अर्ग्यानिक डल्ले खोर्सानी, अर्ग्यानिक काँक्रा हो। अन्त अब यसलाई यसरी दल्नुपर्छ हो। यो नुन पनि लगाउनुपर्छ। हो। अन्त यो मेरो बुढालाई हो। अब के गर्नु, गरममा सकिँदैन हो। यसरी डल्ले खोर्सानी दल्यो हो। अब काँक्राको सिजन आइरहेछ नि त, फल्दैछ हो काँक्राहरू। अन्त यी सब कुरो यही सिजनमा हो, डल्ले खोर्सानी निस्किने, काँक्रा हो। डरलाग्दो घाम लागेको। बाहिरको काम त केही गर्नु सक्दैन। अब गुन्द्रुकको झोल पकाउने हो। गरममा दाल बेसी खानु हुँदैन हो। गुन्द्रुकको झोल पकाउँछ। कस्तो मिठो छ। काँक्राले अघायो। ल, समयको फल त हो होइन यो पनि। यहाँ फुकेर।
गरम भएर बुढो पिटी भेषमा मात्रै बसिरहेछ। अब गरम छ।